यसमा अघिल्लो कक्षामा छलफल गरेका थियौँ। मेरो आवाज सुन्दै हुनुहुन्छ? कमेन्ट गर्नुहोस् त। खै आवाज सुन्दै हुनुहुन्छ मेरो? ल फेरि कमेन्ट गर्नुहोस् त, आवाज कस्तो सुनिएको छ? एभ्रियनमा च्याट गर्नुहोस् है, मलाई हेर्न सजिलो हुन्छ। एभ्रियनमा च्याट गर्नुहोस् त सबैले, डाइरेक्ट होइन, एभ्रियनमा च्याट गर्नुहोस् त। आवाज सुन्नु भएको छ नि? ल सुनेको छ सर भन्नुभएको छ, ठिक छ। ल ल हामीले यसमा अघिल्लो सेसनमा राष्ट्रिय परीक्षा बोर्डको बारेमा छलफल गरेका थियौँ है। ल हेर्नुहोस् त, अघिल्लो सेसनमा हामीले राष्ट्रिय परीक्षा बोर्डको बारेमा छलफल गरेका थियौँ। अब यसका काम, कर्तव्य, अधिकार कतिवटा छन् त? हेर्नुहोस् त, राष्ट्रिय परीक्षा बोर्डका काम, कर्तव्य र अधिकार कतिवटा छन् भनेर सोध्छ इक्जाममा। काम, कर्तव्य र अधिकार कतिवटा छन्? अधिकार चाहिँ जम्मा जम्मी 7वटा छन् भन्ने कुरा बुझ्नु है। अब 7वटा काम के के गर्छ त यसले? ल हेरौँ त, राष्ट्रिय परीक्षा बोर्डका काम, कर्तव्य, अधिकार 7वटा छन्। 7वटा काम के के त भन्दा एक नम्बरमा परीक्षाको नीति सम्बन्धी काम गर्छ। परीक्षाको नीति सम्बन्धी काम गर्छ एक नम्बरमा यो काम है। दुई नम्बर चाहिँ अब बोर्डको योजना तयार पार्छ। यही राष्ट्रिय परीक्षा बोर्डको है, बोर्डको योजना तयार पार्ने काम गर्छ। बोर्डको योजना तयार पार्ने काम गर्छ है, योजना तयार पार्ने काम गर्छ। अर्को 3 नम्बरमा चाहिँ बोर्डबाट सञ्चालन हुने परीक्षाको मर्यादा र गुणस्तर कायम गर्ने सम्बन्धी काम गर्छ है। के के भन्नुहोस् त, परीक्षाको मर्यादा र गुणस्तर कायम सम्बन्धी काम गर्छ। 4 नम्बरमा चाहिँ यही बोर्डको, राष्ट्रिय परीक्षा बोर्डको वार्षिक बजेट तथा कार्यक्रम, हेर्नुहोस् त, वार्षिक बजेट तथा कार्यक्रम स्वीकृत गर्ने काम गर्छ। के के हेर्नुहोस् त, राष्ट्रिय परीक्षा बोर्डको वार्षिक बजेट तथा कार्यक्रम स्वीकृत गर्ने काम गर्छ है। अनि अब 5 नम्बरमा बोर्डको लागि आर्थिक स्रोत जुटाउने काम गर्छ। बोर्डको लागि आर्थिक स्रोत जुटाउने काम गर्छ। के के अरे? आर्थिक स्रोत जुटाउने काम गर्छ है, आर्थिक स्रोत जुटाउने काम गर्छ है। अनि अब नम्बर छैटौँ नम्बरमा चाहिँ अब प्रतिवेदन, बोर्डको प्रतिवेदन मन्त्रालयमा पेश गर्छ यसले है, मन्त्रालयमा पेश गर्ने काम गर्छ है। मन्त्रालय भन्दा चाहिँ हामीले के कुरा बुझ्नु पर्यो? शिक्षा मन्त्रालय भन्ने कुरा बुझ्नु पर्यो है। बोर्डको प्रतिवेदन मन्त्रालयमा पेश गर्ने काम गर्छ। र 7 नम्बरमा चाहिँ तोकिएका अन्य काम गर्छ है। हेर्नुहोस् न, तोकिएका अन्य काम गर्छ। यसरी जम्मा जम्मी राष्ट्रिय परीक्षा बोर्डले जम्मा जम्मी 7 प्रकारका काम गर्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। राष्ट्रिय परीक्षा बोर्डले जम्मा जम्मी 7 प्रकारका काम गर्छ भन्ने कुरा बुझ्नु पर्यो हामीले है। के के त हेर्नुहोस् त, एउटा परीक्षा सम्बन्धी नीति निर्धारण गर्ने काम गर्दो रहेछ है, परीक्षा सम्बन्धी नीति निर्धारण गर्ने काम गर्दो रहेछ हो, एउटा नीति निर्धारण गर्ने काम गर्यो। अर्को राष्ट्रिय परीक्षा बोर्डको योजना तयार पार्ने काम गर्दो रहेछ होइन। त्यसपछि अब बोर्डबाट सञ्चालन परीक्षाको मर्यादा र गुणस्तर सम्बन्धी काम गर्दो रहेछ यसले। अनि बोर्डको वार्षिक बजेट तथा कार्यक्रम स्वीकृत गर्छ है। इक्जाममा सोध्छ, राष्ट्रिय परीक्षा बोर्डको वार्षिक बजेट तथा कार्यक्रम स्वीकृत कसले गर्छ भनेर सोध्यो भने यही राष्ट्रिय परीक्षा बोर्डले नै गर्ने हो, अरूले गर्ने होइन है। र बोर्डको कार्यक्रम सञ्चालन गर्नका लागि आवश्यक पर्ने आर्थिक स्रोत जुटाउने काम पनि यसले गर्छ है, आर्थिक स्रोत जुटाउने काम पनि यसले गर्छ। र बोर्डको प्रतिवेदन कहाँ पेश गर्छ त? राष्ट्रिय परीक्षा बोर्डले आफ्नो आवधिक तथा वार्षिक प्रतिवेदन कहाँ पेश गर्नुपर्ने व्यवस्था छ भन्ने क्वेसन सोध्छ। के भन्नु पर्यो हामीले भन्नुहोस् त? राष्ट्रिय परीक्षा बोर्डले आफ्नो आवधिक तथा वार्षिक प्रतिवेदन कहाँ पेश गर्नुपर्ने कानुनी व्यवस्था छ भनेर सोध्यो भने के भन्नु पर्यो? शिक्षा मन्त्रालयमा भन्नु पर्यो। र नेपाल सरकार अथवा शिक्षा मन्त्रालयले तोकेका अन्य कामहरू पनि राष्ट्रिय परीक्षा बोर्डले गर्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो साथी।
है। ल भन्नुहोस् त, राष्ट्रिय परीक्षा बोर्डले कतिवटा काम गर्दो रहेछ? राष्ट्रिय परीक्षा बोर्डले कतिवटा काम गर्दो रहेछ? ल राष्ट्रिय परीक्षा बोर्डले कतिवटा काम गर्दो रहेछ? स्पेसल्ली शिक्षा ऐन 2028 ले तोके अनुसार 7वटा काम गर्दो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। बुझिन्छ होइन? ल अब अर्कोमा जाउँ है त। ल अब राष्ट्रिय परीक्षा बोर्डमा रहने रकमका स्रोतहरू इक्जाममा सोध्छ है, हेर्नुहोस् त। राष्ट्रिय परीक्षा बोर्डमा, राष्ट्रिय परीक्षा बोर्डमा रहने रकमका स्रोतहरू कति प्रकारका त? स्रोतहरू भनेको चाहिँ 5 प्रकारका रकमका स्रोतहरू रहन्छन् है। 5 प्रकारका रकमका स्रोतहरू रहन्छन्। के के त? एउटा चाहिँ नेपाल सरकारले दिन्छ, नेपाल सरकारबाट प्राप्त रकमको कुरा छ, नेपाल सरकारबाट प्राप्त रकम रहन्छ। अर्को विद्यार्थीबाट लिने शुल्कबाट प्राप्त रकम, हेर्नुहोस् त, विद्यार्थीबाट लिने शुल्कबाट प्राप्त रकम है। एउटा नेपाल सरकार, अर्को विद्यार्थी, अर्को हेर्नुहोस् त, अर्को विदेशी व्यक्ति वा सरकार वा सङ्घ संस्थाबाट है, वा सङ्घ संस्थाबाट प्राप्त रकम भयो, प्राप्त रकम भयो है। अर्को ठ्याक्कै यसको सेम स्वदेशी व्यक्ति, संस्था वा निकायबाट प्राप्त रकम, वा निकायबाट प्राप्त रकम भयो, प्राप्त रकम भयो। र अर्को नम्बर पाँचौँ नम्बरमा अन्य स्रोतबाट प्राप्त रकम है, अन्य स्रोतबाट प्राप्त रकम है। ल हेर्नुहोस् त, यसरी राष्ट्रिय परीक्षा बोर्डमा जम्मा जम्मी 5 प्रकारका रकमहरू रहन्छन् है। के के हेर्नुहोस् त, एउटा रहन्छ नेपाल सरकारले दिन्छ, अर्को विद्यार्थीले दिन्छ, अर्को विदेशी व्यक्ति, अर्को स्वदेशी व्यक्ति, अर्को अन्य। यसरी तपाईँले 5वटा कुरा याद गर्नुभयो भने राष्ट्रिय परीक्षा बोर्डमा रहने रकमका स्रोतहरू हामीले यहाँनिर छलफल गर्न सक्छौँ है त। ल के के भन्नुहोस् त एकपटक सबैले, ल के के अरे? ल हेर्नुहोस् त, नम्बर 1मा छ नेपाल सरकारबाट प्राप्त रकम, 2 नम्बरमा छ विद्यार्थीबाट लिने शुल्कबाट प्राप्त रकम, 3 नम्बरमा छ विदेशी व्यक्ति, सरकार होइन अथवा चाहिँ संस्थाबाट, सङ्घबाट अनुदान अथवा ऋण स्वरूप प्राप्त गर्ने रकम, अर्को छ स्वदेशी व्यक्ति अथवा संस्थाबाट अथवा निकायबाट प्राप्त रकम, अर्को छ अन्य स्रोतबाट प्राप्त रकम। यसरी जम्मा जम्मी राष्ट्रिय परीक्षा बोर्डमा 5 प्रकारका रकमका स्रोतहरू रहन्छन् भन्ने कुरा हामीले बुझ्नु पर्यो साथी है त। ल बुझिन्छ हो। ल अब अर्को टपिकमा छलफल गरौँ त्यसो भने। अब माध्यमिक शिक्षाका प्रकार, शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षाका प्रकार, माध्यमिक शिक्षाको प्रकार। ल माध्यमिक शिक्षाका प्रकार कति? 3वटा। ल के के त माध्यमिक शिक्षाका प्रकार 3टा के के त भन्नुहोस् त, ल फटाफट कमेन्ट गर्नुहोस् त। एउटा छ साधारण माध्यमिक शिक्षा, साधारण माध्यमिक शिक्षा हो, एउटा छ साधारण माध्यमिक शिक्षा हो। नम्बर 2 मा छ संस्कृत माध्यमिक शिक्षा, संस्कृत माध्यमिक शिक्षा हो। नम्बर 3 मा छ प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा है, प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा, व्यावसायिक माध्यमिक शिक्षा, व्यावसायिक माध्यमिक शिक्षा। यो यसमा चाहिँ यो संस्कृत तथा के अरे यो प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षामा चाहिँ के हुन्छ, एक वर्षको व्यावहारिक अभ्यास गराइन्छ है, एक वर्षको व्यावहारिक अभ्यास गराइने शिक्षा है। ल हेर्नुहोस् त साथी, अब शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षाका प्रकार तिनवटा रहेछन्। तिनवटा के के त? एक नम्बरमा छ साधारण माध्यमिक शिक्षा, दुई नम्बरमा संस्कृत माध्यमिक शिक्षा, तिन नम्बरमा प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा। यी तिनवटा शिक्षामध्ये एक वर्षको व्यावहारिक अभ्यास गराउने शिक्षा भनेको चाहिँ कुन रहेछ? व्यावसायिक शिक्षा रहेछ अथवा प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा रहेछ है। हेर्नुहोस् त, इक्जाममा कुरा सोध्छ है, शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षाको प्रकार कति छन् भन्न सोध्यो भने तिन प्रकार भन्ने। के के त? साधारण माध्यमिक शिक्षा, संस्कृत माध्यमिक शिक्षा र अर्को चाहिँ हेर्नुहोस् त प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा। यही प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षामा एक वर्षको प्र्याक्टिकल गराइन्छ अथवा व्यवहारिक अभ्यास गराइन्छ भन्ने कुरा पनि बुझौँ। यो व्यवस्था चाहिँ शिक्षा ऐनले गरेको व्यवस्था हो है। र राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 समेत यही व्यवस्था उल्लेख गरेको छ है। हेर्नुहोस् त, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 समेत यही व्यवस्था सञ्चालन गरेको छ। बुझिन्छ? र तपाईँहरूले यतिखेर अहिले कोसिस साहित्य केन्द्रको फेसबुक पेज मार्फत र मेरो कृष्ण प्रसाद सुवेदी फेसबुक पेज मार्फत प्रत्यक्ष रूपमा हामीलाई सुनिरहनु भएको छ। जो साथीले जहाँबाट सुन्दै हुनुहुन्छ कृपया यो भिडियोलाई आफू आबद्ध विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला है। ल साथी, फेसबुक मार्फत लाइभ हेर्ने सबै साथीहरूले आफू आबद्ध विभिन्न ग्रुपहरूमा यो भिडियोलाई सेयर गर्नुहोला। तपाईँको एउटा सेयरले पनि धेरै साथीहरू समक्ष भिडियो पुग्नेछ है त। ल अब त्यसो भने अरू केही कुराहरू हेरौँ है, महत्त्वपूर्ण विषयहरू हेरौँ। शिक्षा ऐन 2028 अनुसार महत्त्वपूर्ण विषयहरू है। ल महत्त्वपूर्ण विषयहरू, शिक्षा ऐन 2028 अनुसारका महत्त्वपूर्ण विषयहरू हेरौँ है। अब हेर्नुहोस् त, नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक विद्यालयले लागू गर्नुपर्ने, विद्यालयले लागू गर्नुपर्ने है। हेर्नुहोस् त, नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक विद्यालयले लागू गर्नुपर्ने। यो व्यवस्था चाहिँ कतिमा छ? शिक्षा ऐनको दफा 8 मा छ यो व्यवस्था है। इक्जाममा सोधिन सक्छ कहिलेकाहीँ। र अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको के छ भने हेर्नुहोस् त, अब अपाङ्गता तथा दृष्टिविहीन भएका तथा दृष्टिविहीन अपाङ्गता भएका तथा दृष्टिविहीन भएका विद्यार्थीहरूलाई निम्न क्षेत्रमा फरक व्यवस्था गर्न सकिन्छ है। फरक व्यवस्था गर्न सकिने। अब के के हो त निम्न व्यवस्था के के त? नम्बर 1 मा हेरौँ, पाठ्यक्रममा फरक व्यवस्था गर्न सकिन्छ एक नम्बरमा है। दुई नम्बरमा चाहिँ अब पाठ्यपुस्तक भइहाल्यो, पाठ्यक्रम भइसकेपछि हो पाठ्यपुस्तक पनि फरक व्यवस्था गर्नु पर्यो। तिन नम्बरमा छ शिक्षण सिकाइ, हेर्नुहोस् त शिक्षण सिकाइ हो। र चार नम्बरमा छ मूल्याङ्कन प्रणाली, मूल्याङ्कन प्रणाली। अब इक्जाममा सोधिन सक्छ है साथी। अब विद्यालयले कसले स्वीकृत गरेको पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्छ भन्ने पनि सोधिन सक्छ एउटा क्वेसन हो। र अर्को क्वेसन चाहिँ अपाङ्गता अथवा दृष्टिविहीन भएका विद्यार्थीहरूलाई तलका मध्ये कुन क्षेत्रमा फरक व्यवस्था गर्न सकिने व्यवस्था भनेर सोधिन सक्छ। हेर्नुहोस् त, पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण सिकाइ र मूल्याङ्कन प्रणाली, यी चारवटा क्षेत्रमा चाहिँ अपाङ्गता भएका र दृष्टिविहीन नागरिकहरूलाई अथवा दृष्टिविहीन विद्यार्थीहरूलाई फरक व्यवस्था गरेर सिकाइ सहजीकरण गर्न सक्ने व्यवस्था शिक्षा ऐन 2028 गरेको छ है। शिक्षा ऐन 2028 यस्तो व्यवस्था गरेको छ, इक्जाममा सोधिन सक्छ, यसलाई ट्याक्क मिलाउनु होला साथी है।
ल, ह्यान्डराइटिङ बुझ्नुहुन्छ साथी, भन्नुहोस् त, ह्यान्डराइटिङ बुझ्नुहुन्छ? ल, अब अर्को कुरा पनि हेरौँ, अर्को पनि एकदम महत्त्वपूर्ण कुरा छ। अब यो इक्जाममा सोधेको कुरा है साथी, दूर शिक्षा अनि विशेष शिक्षा र समावेशी शिक्षाको सञ्चालन, समावेशी शिक्षाको सञ्चालन साधारण शिक्षा सरह हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। साधारण शिक्षा सरह हुन्छ, साधारण शिक्षा सरह हुने भन्ने कुरा बुझ्नु। ल हेर्नुहोस् त, दूर शिक्षा, विशेष शिक्षा अथवा समावेशी शिक्षाको सञ्चालन कुन सरह हुन्छ भन्दा साधारण शिक्षा सरह हुन्छ। फेरि यहाँ संस्कृत शिक्षा सरह भन्ने आउला फेरि है, ख्याल गर्नु होला, प्राविधिक शिक्षा सरह भन्ने कुरा आउला। के कसको हेर्नुहोस् त, दूर शिक्षाको होइन, विशेष शिक्षाको र समावेशी शिक्षाको सञ्चालन चाहिँ के अनुसार हुन्छ अरे, साधारण शिक्षा सरह यसको सञ्चालन हुन्छ भन्ने कुरा हामीले बुझौँ है। इक्जाममा यस्ता कुराहरू ट्याक्क सोध्छ है, यसलाई पनि तपाईँहरूले थोरै फोकस गर्नु होला। ल, अब अर्को टपिकमा जाउँ हामी। हेर्नुहोस् त, शिक्षाको माध्यम भाषाको बारेमा चर्चा गरौँ। शिक्षाको माध्यम भाषाको बारेमा चर्चा गरौँ। यसको व्यवस्था चाहिँ शिक्षा ऐनको दफा 7 को कमा यसको व्यवस्था गरेको छ है। शिक्षा ऐनको दफा 7 कमा यसको व्यवस्था गरेको छ है। अब त्यसो भने विद्यालय शिक्षाको माध्यम भाषा के हुन्छ त? हेर्नुहोस् त, विद्यालय शिक्षाको माध्यम भाषा, विद्यालय शिक्षाको माध्यम भाषा, माध्यम भाषा के हुन्छ? माध्यम भाषा के हुन्छ हेर्नुहोस् त। नेपाली भाषा कमा अनि अङ्ग्रेजी भाषा वा दुवै, वा दुवै, दुवै है, दुवै भाषा। ल यो क नम्बरको है साथी, ल यो एक मानौँ। अब बीमा नेपाली भाषा, नेपाली भाषा, मातृभाषा र अङ्ग्रेजी भाषा, अङ्ग्रेजी भाषा है। अनि सीमा जाउँ, नेपाली भाषा र अङ्ग्रेजी भाषा वा दुवै भाषा है। र डीमा जाउँ, नेपाली भाषा है, नेपाली भाषा अनि अङ्ग्रेजी भाषा र दुवै भाषा। ल ल, शिक्षा ऐन 2028 अनुसार, शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षाको माध्यम भाषा कुन हो? अप्सन ए नेपाली भाषा कमा अङ्ग्रेजी भाषा वा दुवै भाषा, अप्सन बी नेपाली भाषा मातृभाषा र अङ्ग्रेजी भाषा, अप्सन सी नेपाली भाषा र अङ्ग्रेजी भाषा वा दुवै भाषा, अप्सन डी नेपाली भाषा कमा अङ्ग्रेजी भाषा र दुवै भाषा। क ख ग घ। ल टिक लगाउनुहोस् त कुन हो साथी, सबैले टिक लगाउनुहोस् त खै कुन रहेछ। ल टिक लगाउनुहोस् त सबैले। ल जुमको साथी पनि गर्नुहोस् है, जुमको साथी पनि टिक लगाउनुहोस् त ल। र शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षाको माध्यम भाषा कुन हो? ABCD। ल जुमको साथीले पनि गर्नुहोस् है। एउटै छ अप्सन, अप्सन एउटै छ र छैन होला नि। ल ल हेर्नुहोस् है, अब तपाईँले गल्ती गर्ने विषयहरू यहाँ छन् कि। अब यहाँ वा दिएको छ, यहाँ र दिएको छ, फेरि यहाँ र आयो, अनि फेरि यहाँ र आयो। ल हेर्नुहोस् है, तपाईँहरू कन्फ्युज हुन पाइँदैन है, कन्फ्युज हुन कति पाइँदैन। त्यो कन्फ्युज हुनुहुन्छ कि? ल म तपाईँले यो आइडिया सिकाउँदैछु यहाँनिर है, त्यही कन्फ्युज हुनुहुन्छ कि त्यो कुरा सिकाउँदैछु। अब कहिले पनि तपाईँहरूले चाहिँ शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षाको माध्यम भाषा भन्यो भने नेपाली भाषा हेर्नु पर्यो, त्यसपछि कमा अङ्ग्रेजी भाषा अनि वा दुवै भाषा भन्ने हेर्नु पर्यो कि। त्यसैले यसको सही उत्तर चाहिँ अप्सन ए को सही उत्तर है, अप्सन ए को सही उत्तर, बुझ्नुभयो नि, अप्सन ए को सही उत्तर। अब तपाईँले के कुरा बुझ्नुहोस् भने कहिलेकाहीँ यहाँ र देला, कहिलेकाहीँ यहाँ र देला, कहिलेकाहीँ यहाँ उहाँ वा देला, त्यो कन्फ्युज कति नहुनुहोस् है। नेपाली भाषा कमा अनि अङ्ग्रेजी भाषा वा दुवै भन्ने कुरा हामीले बुझ्नु पर्यो है। ल क्लियर छ यहाँसम्म भन्नुहोस् त ल, क्लियर छ? क्लियर छ होइन? ल क्लियर हुनु पर्यो, यति गर्दा पनि भएन भने त गाह्रो पर्छ। ल ल अब प्राथमिक शिक्षा नेपाली भाषामा दिन सकिन्छ है। अर्को कुरा पनि हेर्नुहोस्, प्राथमिक शिक्षा मातृभाषामा दिन सकिन्छ, मातृभाषामा दिन सकिन्छ है। प्राथमिक शिक्षा केमा दिन सकिन्छ? मातृभाषामा दिन सकिन्छ है। अनि भाषा विषयको शिक्षण सही भाषामा हुन्छ, त्यसलाई पनि ख्याल गरौँ। भाषा विषयको शिक्षण, भाषा विषयको शिक्षण सोही भाषामा हुन्छ, भाषा विषयको शिक्षण सही भाषामा हुन्छ भन्ने कुरा बुझौँ है। र अन्य ल्याङ्ग्वेज भइहाल्यो। ल यस्तो कुरालाई तपाईँ थोरै थोरै ख्याल गर्नुहोस् है त, इक्जाममा सोध्न सक्छ। ल अब अर्को टपिक पनि हेरौँ हामी यहाँ सँगसँगै, राष्ट्रिय शिक्षा परिषद, के अरे? राष्ट्रिय शिक्षा परिषद। अब मैले तपाईँलाई एउटा कुरा भनिसकेको छु पहिले पनि, परिषद भन्ने बित्तिकै के कुरा याद गर्ने भन्नुहोस् त? परिषद भन्ने बित्तिकै के कुरा याद गर्ने? ल अब परिषद भन्ने बित्तिकै हामीले के कुरा याद गर्नु पर्यो? परिषद भन्ने बित्तिकै नीति निर्धारण गर्ने, हेर्नुहोस् त, नीति निर्धारण गर्ने भन्ने कुरा याद गर्नु पर्यो है। परिषद भन्ने बित्तिकै के याद गर्नु पर्यो भने नीति निर्धारण गर्ने भन्ने कुरा याद गर्नु पर्यो है। हेर्नुहोस् त, अब यसले शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा, नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सुझाव दिन्छ यसले। हेर्नुहोस् त, अब्जेक्टिभमा सोध्छ है, नेपाल सरकारलाई सल्लाह र सुझाव दिने कार्य त्यसले गर्छ है। अब यो चाहिँ कति सदस्य हुन्छ? 23 सदस्य हुन्छ भन्ने कुरा बुझौँ, 23 सदस्य हुने भन्ने कुरा बुझौँ है, 23 सदस्य हुन्छ है। यसमा मनोनित कतिजना हुन्छन्? मनोनित सदस्य चाहिँ 11 जना हुन्छन्। अनि महिला कतिजना हुन्छन् हेर्नुहोस् त, मनोनित 11 जना भने महिला कतिजना? महिला चाहिँ 5 जना हुन्छन् है त, 5 जना हुन्छन् भने मनोनित सदस्यको पदावधि कति हुन्छ त? मनोनित सदस्यको पदावधि, मनोनित सदस्यको पदावधि कति हुन्छ? 3 वर्ष हुन्छ, 3 वर्ष हुन्छ। ल हेर्नुहोस् त, राष्ट्रिय शिक्षा परिषद यसको व्यवस्था शिक्षा ऐनको दफा 7 को कमा गरिएको छ। यसको मुख्य काम भनेको नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सुझाव सल्लाह दिने काम गर्छ। यो जम्मा 23 सदस्य हुन्छ है। यसमा 11 जना मनोनित सदस्य हुन्छन्, 5 जना महिला सदस्य हुन्छन् र यो मनोनित 11 जनाको सदस्यको पदावधि भनेको 3 वर्षको हुन्छ भन्ने कुरा पनि हामीले बुझौँ है। मनोनित 11 जना सदस्यको पदावधि कति वर्षको हुन्छ अरे? 3 वर्षको हुन्छ भन्ने कुरा पनि हामीले यहाँनिर बुझौँ साथी। ल इक्जाममा ट्याक्क ट्याक्क सोध्ने क्वेसन यस्तै हो है साथी, ख्याल गर्नुहोस्, इक्जाममा सोध्ने क्वेसन यस्तै हो है। ल लेख्नु भएको छ नि होइन? लेख्नु भएको छ, लेख्नु भएको छैन? के छ जुमको साथी लेख्नु भएको छ कि हेरेर मात्रै बस्नु भएको छ? ल ए साथीहरूको कमेन्ट चाहिँ धेरै छ, पढेर साथ नआउने भएर रहेछ है, कमेन्ट पढेर साथ दिन आउने छ है त। ल ल अब हामी अर्कोमा जाउँ, अर्को टपिकमा जाउँ है। शैक्षिक गुणस्तर परीक्षण केन्द्र। ल हेर्नुहोस् त, शैक्षिक गुणस्तर परीक्षण केन्द्र है, यसलाई अङ्ग्रेजीमा के भन्छ? एजुकेसनल रिभ्यू अफिस भन्छ है। है यो कहाँ छ? सानो ठेमी भक्तपुरमा छ, सानो ठेमी भक्तपुरमा छ है। ल इआरओ भन्छ यसलाई अङ्ग्रेजीमा, एजुकेसनल रिभ्यू अफिस भन्छ है त। अब यो टपिकको बारेमा केही महत्त्वपूर्ण कुराहरू छलफल गरौँ, एक्जाममा झ्याप्प सोध्ने खालको। यो किन स्थापना गरियो त? यसको स्थापना गर्नुको उद्देश्य के हो त भन्दा विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्नु, विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्न, विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्न यसको स्थापना गरिएको हो भन्ने कुरा बुझौँ है। हेर्नुहोस् त, विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्न यसको स्थापना गरिएको भन्ने कुरा बुझ्नुपर्छ। यसको उद्देश्य कहिले त हेर्नुहोस् त, शिक्षा ऐन 2028 को, शिक्षा ऐन 2028 28को आठौँ संशोधन कहिले भयो थाहा छ? अस्ति हामीले पढाएको थियौँ नि, आठौँ संशोधन, आठौँ संशोधन 73 3 महिना 15 गते। हेर्नुहोस् त, शिक्षा ऐन 2028को आठौँ संशोधन 73 3 महिना 15 गते है ले स्थापना गरेको है। र शिक्षाको आठौँ संशोधनबाट यसको स्थापना भएको भन्ने कुरा बुझ्नुपर्छ है। अब यसको परीक्षण केन्द्रको प्रमुखलाई, शैक्षिक गुणस्तर केन्द्रको प्रमुखलाई नेपाल सरकारले नियुक्ति गर्छ। नेपाल सरकारले नियुक्त गर्छ है। हेर्नुहोस् त, नेपाल सरकारले नियुक्त गर्ने काम यसले गर्छ है। नेपाल सरकारले नियुक्त गर्ने काम गर्छ। यो नेपाल सरकारले नियुक्त त गर्छ, नियुक्ति गर्नुभन्दा पहिले एउटा 3 सदस्यीय सिफारिस समिति हुन्छ कि, 3 सदस्यीय सिफारिस समिति हुन्छ हैन। त्यो 3 सदस्यीय सिफारिस समितिले सिफारिस गरेको व्यक्तिलाई बल्ल नेपाल सरकारले नियुक्त गर्छ। त्यसो भने त्यसो भने त्यो तीन सदस्यीय सिफारिस समितिमा को को हुन्छन् त? तीन सदस्यीय सिफारिस समितिमा को को हुन्छन् त? है, एक नम्बरमा हुन्छ लोकसेवा आयोगको अध्यक्ष हुन्छ है। हेर्नुहोस् त, लोक सेवा आयोगको अध्यक्ष हुन्छ, हो, अध्यक्ष हुन्छ। अर्को अब राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य, शिक्षा हेर्ने सदस्य अर्को सदस्य हुन्छ है, अर्को सदस्य हुन्छ। र शिक्षा मन्त्रालयको सचिव, र शिक्षा र शिक्षा मन्त्रालयको सचिव, शिक्षा मन्त्रालयको सचिव अर्को सदस्य हुन्छ है। यो तीन सदस्यीय समितिले सिफारिस गरेको व्यक्तिलाई बल्ल नेपाल सरकारले शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख रूपमा नियुक्ति गर्छ है। ल हेर्नुहोस् त, यो तीन सदस्यीय समिति हेर्नुहोस् त, लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य र शिक्षा मन्त्रालयको सचिव रहने गरी एउटा तीन सदस्यीय सिफारिस समिति रहन्छ। त्यो सिफारिस समितिले सिफारिस गरेको व्यक्तिलाई बल्ल शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखको रूपमा नेपाल सरकारले नियुक्त गर्छ। बुझिन्छ? नेपाल सरकारले नियुक्त गर्छ भन्ने कुरा बुझ्नु साथी। ल बुझिन्छ यहाँसम्म? बुझिन्छ? ल यसरी अब सिफारिस गर्ने क्रममा चाहिँ कम्तीमा सिफारिस हुने व्यक्ति, सिफारिस हुने व्यक्ति राजपत्राङ्कित प्रथम श्रेणीको पदमा, प्रथम श्रेणीको पदमा काम गरेको हुनु पर्यो है, काम गरेको हुनुपर्ने। यसलाई पनि थोरै ख्याल गर्नुहोस्। हेर्नुहोस् त, सिफारिस हुने व्यक्ति भनेको राजपत्राङ्कित प्रथम श्रेणीको पदमा काम गरेको व्यक्ति हुनुपर्छ भन्ने कुरा पनि हामीले ख्याल गरौँ। ल ल यहाँबाट पनि क्वेसन एकदम महत्त्वपूर्ण छ, झ्याप्पा सोधिन सक्छ, च्याप्प मिलाउनु होला है, झ्याप्पा सोध्न सक्छ, च्याप्प मिलाउनु होला। बुझिन्छ? हेर्नुहोस् त, इआरको कुरा गर्दैछौँ हामीले यति बेला है त। ल सीताराम सर ठिक छ है। ल अब हामी जाउँ शिक्षक सेवा आयोगतर्फ जाउँ है त, हाम्रो इक्जाम लिने संस्था। ल हेर्नुहोस् त, शिक्षक सेवा आयोग है, यसलाई हामी के भन्छौँ? टिचर सर्भिस कमिसन पनि भन्छौँ है, टिएससी पनि भन्ने गर्छौँ। यसको कार्यालय पनि कहाँ छ? यसको कार्यालय पनि सानोठिमी भक्तपुर छ है साथी, सानोठिमी भक्तपुरमा छ है। ल अब यसको व्यवस्था केमा छ त? यसको व्यवस्था चाहिँ शिक्षा ऐनको दफा 11 को खमा है, शिक्षा ऐनको दफा 11 को खमा यसको व्यवस्था छ है। सुरुमा यसको स्थापना केबाट भयो हेर्नुहोस् त, सुरुमा यसको स्थापना चाहिँ राष्ट्रिय शिक्षक सेवा आयोगको व्यवस्था भयो, राष्ट्रिय शिक्षक सेवा आयोग भन्ने यसको स्थापना भयो है, यसको स्थापना भयो। शिक्षाको कतिौँ संशोधनमा त?
यो भनेको चाहिँ शिक्षा ऐनको छैठौँ संशोधनले हो, छैठौँ संशोधनले हो। यो भनेको 2055 साल कहिले भयो अरे, 10 महिना कति हो कि जस्तो लाग्छ है। ल भयो भने यो राष्ट्रिय शब्द हटाएर, यो राष्ट्रिय शब्द हटाएर, राष्ट्रिय शब्द हटाएर चाहिँ शिक्षक सेवा आयोगमा चाहिँ बनाएको कहिले त हेर्नुहोस् त। शिक्षक सेवा आयोग राष्ट्रिय शब्द पनि हटाएको है। आयोगको व्यवस्था कहिलेदेखि भयो त? व्यवस्था हिसाबले सातौँ संशोधनबाट भयो है, सातौँ संशोधनबाट भयो। यसो हिसाबले सातौँ संशोधन 2058 साल 10 महिना 25 गतेबाट भयो भन्ने कुरा याद गरौँ है। ल अब यसले के गर्छ त? यसले मुख्य कार्य, यसको मुख्य कार्य के हो हेर्नुहोस् त। मुख्य कार्य भनेको चाहिँ शिक्षक तथा कर्मचारी पदको नियुक्ति तथा त्यस्तो पदमा नियुक्त भई, त्यस्तो पदमा नियुक्त भई बढुवाको लागि, बढुवाको लागि सिफारिस गर्ने काम यसको यो। नियुक्ति गर्ने काम होइन है, बुझ्नुहुन्छ नि, सिफारिस गर्ने। अब नियुक्तिको काम कसले गर्छ त? शिक्षक अथवा शिक्षकको नियुक्ति, शिक्षक नियुक्ति काम कसले गर्छ? नियुक्ति काम चाहिँ शिक्षा विकास तथा समन्वय इकाइले गर्छ है। शिक्षा विकास तथा समन्वय इकाइले गर्छ, समन्वय इकाइले गर्छ है। अब मैले तपाईँलाई बुझाउन खोजेको कुरा के हो भने अब शिक्षक सेवा आयोगले नियुक्तिको लागि सिफारिस गर्छ, बुझ्नुभयो नि, नियुक्तिको लागि सिफारिस गर्छ यसले है। हेर्नुहोस् त, नियुक्तिको लागि सिफारिस गर्छ। यसरी शिक्षक सेवा आयोगको सिफारिसमा बल्ल शिक्षा विकास तथा समन्वय इकाइले नियुक्ति दिन्छ है। बुझिन्छ होइन? बुझिन्छ होइन? ल हेर्नुहोस् त, नियुक्तिको लागि सिफारिस गर्ने काम शिक्षक सेवा आयोगले गर्ने भयो होइन। यसरी सिफारिस भइसके पश्चात प्रत्येक जिल्लामा रहेका शिक्षा विकास तथा समन्वय इकाइले शिक्षकलाई नियुक्ति दिन्छन्। ल त्यसैमा तपाईँलाई एउटा क्वेसन सोध्छु है, एउटा क्वेसन सोध्छु, एउटा क्वेसन सोध्छु ल। अब ल सामुदायिक विद्यालयमा रहने, सामुदायिक विद्यालयमा रहने शिक्षकको दरबन्दी स्वीकृत गर्ने निकाय कुन हो? गर्ने निकाय कुन हो? ल अप्सन ए शिक्षा मन्त्रालय, शिक्षा मन्त्रालय। अप्सन बी नेपाल सरकार, नेपाल सरकार। अप्सन सी है, अप्सन सी शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्र। लामो अटेन है, यसलाई सिएसआरडी भनेर लेख्छु है मैले यसलाई। सिइएचआरडी अर्को छ डीमा एडिसियु। ल ल ल यो के गर्छ ल, के भइरहेछ हामीलाई बोर्ड?
ल हेर्नुहोस् त, सामुदायिक विद्यालयमा रहने शिक्षकको दरबन्दी स्वीकृत गर्ने निकाय कुन हो? शिक्षा मन्त्रालय, नेपाल सरकार, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र अर्को शिक्षा विकास तथा समन्वय इकाइ। ल कुन हो? कमेन्ट गर्नुहोस् त खै, कसले मिलाउनु रहेछ हेरौँ। ल बुझिन्छ होइन? ल सामुदायिक विद्यालयमा रहने शिक्षकको दरबन्दी कसले स्वीकृत गर्छ त? ल केमा टिक लगाउनु भयो? धेरै साथीले केमा टिक लगाउनु भएको छ? ल मिल्यो मिलेन कमेन्ट गर्नुहोस् आफैले, मिल्यो कि मिलेन? ल जुमको साथीहरूको मिल्यो मिलेन? मिलेन? ल ठिक छ। ल अब हामीले सामुदायिक विद्यालयमा रहने शिक्षकको दरबन्दी स्वीकृत गर्ने निकाय नेपाल सरकार हो भन्ने कुरा बुझ्नु पर्यो है। ठिक छ। अब शिक्षक सेवा आयोगमा कतिजना सदस्य हुन्छन् त? ल भन्नुहोस् त, शिक्षक सेवा आयोगमा कतिजना सदस्य रहन्छन्? शिक्षक सेवा आयोगमा कतिजना सदस्य रहन्छन् भन्नुहोस् त? कतिजना? एकजना महिला सहित अन्य तिनजना भनेको छ। अब भाषिक अर्थ खोज्ने त चारजना हुन्छ, तर व्यवहारिक रूपमा तिनजना छ भन्ने कुरा बुझौँ है। ल एकजना महिला सहित अन्य तिनजना भनेको छ। जे होस् अब हामी तिनजना हुन्छन् भन्ने कुरा बुझौँ। बुझिन्छ होइन? अब यो शिक्षक सेवा आयोगको हेर्नुहोस् त, शिक्षक सेवा आयोगका सदस्य नियुक्तिका लागि, सदस्य नियुक्तिका लागि एउटा तीन सदस्य सिफारिस समिति रहन्छ है। हेर्नुहोस् त, तीन सदस्य सिफारिस समिति रहन्छ, तीन सदस्य सिफारिस समिति रहन्छ। त्यसमा को को हुन्छन् तिनजना? नम्बर एकमा लोक सेवा आयोगको अध्यक्ष, लोक सेवा आयोगकै अध्यक्ष, लोक सेवा आयोगको अध्यक्ष अध्यक्ष हुन्छ, बुझ्नुभयो नि? लोक सेवा आयोगको अध्यक्ष अध्यक्ष हुन्छ। अनि अब त्रिभुवन विश्वविद्यालयको उपकुलपति के हुन्छ? सदस्य रहन्छ हो। र शिक्षा मन्त्रालयको सचिव, शिक्षा मन्त्रालयको सचिव को रहन्छ? शिक्षा मन्त्रालयको सचिव चाहिँ अर्को सदस्य रहन्छ। यसरी यो 3 सदस्यीय समितिले सिफारिस गरेको व्यक्तिलाई, यो 3 सदस्यीय सिफारिस समिति भयो है। अब उक्त सिफारिस समितिले सिफारिस गरेको व्यक्तिलाई कसले त भन्नुहोस् त, कसले? नेपाल सरकारले है। कसले रे? नेपाल सरकारले नियुक्ति गर्छ। नेपाल सरकारले नियुक्ति गर्छ। अब शिक्षक सेवा आयोगका सदस्यको पदावधि कति वर्ष हुन्छ त? शिक्षक सेवा आयोगको सदस्यको पदावधि कति वर्ष हुन्छ? शिक्षक सेवा आयोगका सदस्यको पदावधि कति वर्ष? पदावधि 5 वर्ष, 5 वर्ष हुन्छ। र निज पुनः नियुक्त हुन सक्ने, पुनः नियुक्त हुन सक्नेछन्, पुनः नियुक्त हुन सक्नेछन् है। यसलाई पनि ख्याल गरौँ। र अब आयोगको शिक्षक सेवा आयोगको सचिवको हुन्छ त? शिक्षक सेवा आयोगको सचिवको हुन्छ त भन्दा आयोगको वरिष्ठ कर्मचारी हुन्छ। आयोगको वरिष्ठ कर्मचारी शिक्षक सेवा आयोगको सदस्य सचिवको रूपमा रहेर काम गर्छ है, वरिष्ठ कर्मचारी। र शिक्षक सेवाका लागि हामीले यति कुरा बुझौँ है। 3 सदस्यीय सिफारिस समिति हुन्छ। त्यो सिफारिस समितिले सिफारिस गरेको व्यक्तिलाई नेपाल सरकारले शिक्षक सेवा आयोगको प्रमुखको रूपमा नियुक्त गर्छ हो। र शिक्षक सेवा आयोगको सदस्यको पदावधि 5 वर्ष हुन्छ र त्यस्ता सदस्यहरू पुनः नियुक्त हुन सक्छन् है, पुनः नियुक्त हुन सक्छन्। र शिक्षक सेवा आयोगका सदस्यको पदावधि 5 वर्षमा तपाईँले भनिहालेँ है। र आयोगको सचिव भएर चाहिँ शिक्षक सेवा आयोगकै वरिष्ठ कर्मचारी जो बढी सिनियर छ त्यो कर्मचारी सचिवको रूपमा काम गर्छ भन्ने कुरा हामीले बुझौँ है त। अब त्यसो भने सदस्य बन्नलाई योग्यता के चाहियो त? हेर्नुहोस् त, शिक्षक सेवा आयोगको सदस्यको लागि चाहिने योग्यता, शिक्षक सेवा आयोगको सदस्यको लागि सदस्यको लागि आवश्यक योग्यता, आवश्यक योग्यता। र शिक्षक सेवा आयोगको सदस्य बन्नलाई कस्तो योग्यता चाहियो त? कस्तो योग्यता चाहियो? कस्तो योग्यता चाहियो त? लिएर आउँ त। सबभन्दा पहिला त नेपाली नागरिक हुनु पर्यो है। सबभन्दा पहिला के हुनु पर्यो? नेपाली नागरिक हुनु पर्यो हो। अनि अब मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको हुनु पर्यो, डिग्री पास गरेको हुनु पर्यो कि स्नातकोत्तर उपाधि प्राप्त गरेको हुनु पर्यो है। मान्यता नेपाल सरकारबाट मान्यता प्राप्त विश्वविद्यालयबाट है, फेरि नेपाल सरकारबाट मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको हुनु पर्यो। अनि 2 वर्ष अघिदेखि राजनीतिक दलको सदस्य नरहेको हुनु पर्यो, राजनैतिक दलको सदस्य नरहेको हुनु पर्यो, राजनीतिक दलको सदस्य नरहेको हुनु पर्यो। र न्यूनतम उमेर कति वर्ष? उमेर भनेको चाहिँ 40 वर्ष पुरा भएको हुनु पर्यो है, 40 वर्ष उमेर पुरा भएको हुनु पर्यो। यदि शिक्षक सेवा आयोगको अध्यक्ष हो भने, हेर्नुहोस् है, अध्यक्ष हो भने अध्यक्षको लागि विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको हुनु पर्यो। अध्यक्षको लागि विशिष्ट श्रेणीको, अध्यक्षको लागि विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको हुनु पर्यो। अध्यक्षको लागि विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको हुनु पर्यो। यदि सदस्यको लागि हो भने, हेर्नुहोस् त, सदस्यको लागि हो भने चाहिँ शिक्षा होइन अथवा चाहिँ शिक्षा कानुन वा प्रशासनको क्षेत्रमा प्रशासनको 15 वर्षको अनुभव हुनु पर्यो।
15 वर्षको अनुभव हुनु पर्यो है। अब उमेर कति छ त शिक्षक सभाका सदस्यको? सदस्यको उमेर, शिक्षक सभाको सदस्यको उमेर हद कति छ त? उमेर हद भनेको चाहिँ 65 वर्ष। र शिक्षक सभाका सदस्यलाई कसले हटाउन सक्छ? सदस्यलाई नेपाल सरकारले हटाउन सक्छ। नेपाल सरकारले हटाउन सक्छ। ल, यतिसम्मको विषय जस्तो आज हामीले छलफल गरौँ। ल, एकदमै महत्त्वपूर्ण छ साथी है, एकदमै महत्त्वपूर्ण छ। इक्जाममा सोध्ने कुरा भनेको यस्तै सोध्ने हो। हामी शिक्षा खण्ड अन्तर्गत शिक्षा ऐन 2028 को बारेमा छलफल गर्दैछौँ है। र तपाईँलाई आजको मेरो क्लास कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँहरू पनि हामी समक्ष जोडिएर पढ्न चाहनुहुन्छ भने कोसिस शैक्षिक केन्द्रमा सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कका लागि नम्बर त पुरानै हुन्, पक्कै पनि याद गर्नुभएको होला। अर्थात् तपाईँले अहिले लाइभ हेर्दै गरेको फेसबुक पेजमा डाइरेक्ट मेसेज पठाएर पनि हामी समक्ष जोडिन सक्नुहुन्छ। ल, भोलि हामी यसै समयमा यसरी नै भेट्नेछौँ। आजका लागि भने शुभरात्रि।